सधैँभरि सपोर्ट गरिरहनुहोस्। म गए पनि मेरो टिमलाई माया गरिदिनुहोस्। म हुनु नहुनुले फरक पार्दैन मेरो टिमलाई। यो नेपाल प्रहरी सङ्गठनको टिम हो, व्यक्ति ठुलो हुँदैन यसमा, सङ्गठन ठुलो हो। म छु कि छुइनँ भन्ने कुराले म्याटर गर्दैन कि टिमले कस्तो पर्फर्मेन्स गरिरहेछ भन्ने कुराले म्याटर गर्छ। भलिबल खेल्न 2064 सालबाट सुरु गरेको हो। 63को 64को चुनावपछि चाहिँ मैले भलिबल खेल्नुपर्छ, म पनि अग्लो छु भनेर मैले स्कुल लेभलबाट सुरु गरेको। स्कुल लेभलमा, गाउँ लेभल अहिले पनि हामीले देखिरहेको हुन्छौँ गण्डकी प्रदेशमा खेलाडीहरू 101 छन्, तर प्रशिक्षक, सही प्रशिक्षक, सही सिकाउने मान्छे नभएर कतिपय कुराहरू गलत सिकिरहेका छन् खेलाडी। आफू जति नै अहिले खेलाडी गण्डकीबाट उत्पादन भएको छ नि, धेरै खेलाडीहरू मैले देखिरहेको छु आफ्नै मिहिनेतले, आफ्नै बलबुताले, हेरेको भरमा, युट्युबको भरमा गरिरहेको छन्। त्यो एकदम पोजिटिभ कुरा हो। अहिले त अब तपाईँको युट्युबको कुराहरू छन् होइन, त्यतिखेर हाम्रो पालामा त्यो थिएन, मोबाइल थिएन। फ्याक्ट कुरा भन्नुपर्दा मोबाइल थिएन, गाउँबाट बोलाउँथे कसैको फोन आयो भने, एउटा सिडिएमए सेट हुन्थ्यो गाउँमा कसैको धनीमानीहरूले राखेका। त्यस्तो बेला सिकेको भलिबल अब अन्तत आएर मेरो करियरलाई राम्रै गर्यो, राम्रै भएर म यहाँ पुगेको हुँ। मलाई लाग्छ म एउटा सफल खेलाडी पनि हुँ जस्तो लाग्छ, किनभने म इन्जुरी भएर पनि फर्केँ। बिचमा इन्जुरीले पनि म 5-7 महिना अलिकति थला परेको थिएँ घुँडाले गर्दा, त्यसपछि नि फर्केँ, त्यसपछि नि खेल्न पाएँ, पुलिस टिम जस्तो टिमको कप्तान हुन पाएँ। मलाई एकदम म आफूले आफूलाई अभिमान।